छौँ र आजको यो श्रृङ्खलामा पनि एकजना पूर्व सङ्क्रमितसँग कुराकानी गर्न गइरहेका छौँ। पेसाले वा नर्स पनि हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ, अहिले आम सर्वसाधारणलाई सेवा दिँदै आइराख्नु भएको छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नितु चौधरी। नितुजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
के छ, कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले?
म ठिक छु अहिले।
कति समय अगाडि तपाईँ सङ्क्रमित हुनु भएको थियो?
लगभग करिब 1-1.5 महिना भइसक्यो।
ओके, सो तपाईँले चाहिँ यो ठिक हुनलाई तपाईँलाई कति समय लाग्यो?
मलाई 10 दिन।
10 दिनमै तपाईँ निस्किनु भयो।
हजुर।
के छ, तपाईँ चाहिँ कसरी सङ्क्रमित हुन पुग्नुभयो?
म आफै पनि स्टाफ होइन नारायणी हस्पिटलको।
हजुर।
हाम्रो चाहिँ वार्डमै एकजना पेसेन्ट एडमिट हुनुहुन्थ्यो, उहाँ चाहिँ पोजिटिभ हुनुहुन्थ्यो अनि त्योबाट सङ्क्रमित भएको जस्तो लाग्यो।
तपाईँमा त्यस्तो अब सिम्टम्सहरू देखिएपछि तपाईँले टेस्ट गर्नुभएको हो कि तपाईँले अन्दाज के भरमा टेस्ट गर्नुभएको?
होइन, हामीले चाहिँ सिम्टम्स देखेर टेस्ट गरेको होइन। हामीले चाहिँ यस्तो अब त्यो के भन्छ, पेसेन्ट पोजिटिभ आउनुभयो नि त होइन, अनि त्यस पछाडि हामीले चाहिँ हप्ते पछि अथवा सर्टेन टाइम पछाडि हामी PCR गराइरहन्छौँ त्यहाँ हस्पिटलमा पनि।
हजुर हजुर
अनि त्यो क्रममा हामीले PCR गराएको थियौँ। अनि सुरुमा गराउँदाखेरि एकचोटि चाहिँ नेगेटिभ आएको थियो, त्यस पछाडि अर्कोचोटि 1 विकपछि फेरि हामीले PCR गरायौँ सेकेन्ड टेस्ट, अनि त्यस पछाडि चाहिँ पोजिटिभ आयो। त्यति बेलासम्म सिम्टम्सहरू केही थिएन मलाई।
भनेपछि पोजिटिभ भइसक्दा पनि सिम्टम थिएन, पोजिटिभ भइसकेपछिको अवस्थामा पनि कुनै त्यस्ता खालका सिम्टमहरू देखिएन तपाईँलाई?
हजुर हजुर, थिएन, त्यस्तो कुनै पनि सिम्टम्स थिएन।
जस्तो कतिपयलाई गाह्रो हुने, ज्वरो आउने होइन, यी लक्षणहरू देखिन्छ भनिन्थ्यो नि, त्यस्तो कुनै थिएन है?
हजुर हजुर हजुर, कुनै पनि थिएन, जस्ट नर्मल नै थिएँ म।
पोजिटिभ आइसकेपछिको 14 दिनको यो बसाइँ, 14 दिनसम्म बस्नुपर्छ भन्छन् नि, त्यो अवधि चाहिँ कसरी व्यतीत गर्नुभयो, के के गर्नुभयो तपाईँले, त्यो पनि भनिदिनु न।
हजुर। म त नारायणी क्वार्टरमा आइसोलेसन बसेको थिएँ। म सँगसँगै एउटा दिदी पनि हुनुहुन्छ सङ्क्रमित, अनि उहाँ र म सँगै बसेको उहाँको फ्ल्याटमा।
हजुर हजुर हजुर।
अनि त्यही बस्यो, अनि आफै गरिन्थ्यो सबै कामहरू घरको, अनि एक्सर्साइजहरू गरिन्थ्यो, टाइम पासहरू गरिन्थ्यो, मोबाइल चलाइन्थ्यो, त्यस्तै गरी टाइम बितायो।
तपाईँ त आफै पनि स्वास्थ्यकर्मी नर्स नै हुनुहुन्छ होइन, अझ बढी तपाईँलाई त सहज पनि भयो होला, किनकि कोभिड भनेको के हो, कोभिडका बिरामीलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा त धेरै थाहा थियो तपाईँलाई।
हजुर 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 हजुर, त्यो हामीले पहिला पनि ड्युटी गरिसकेको थियौँ कोभिडमा, अनि धेरै कुरा त थाहा नै थियो।
हजुर। कोभिड हस्पिटल जुन तोकिएको थियो त्यही हस्पिटलमै तपाईँ खट्नु भएको हो?
हजुर हजुर
जस्तो एउटा तपाईँलाई जिज्ञासा पनि राखौँ, कुरा पनि राखौँ होइन, तपाईँहरू त्यहाँ खट्नुहुन्छ धेरै राम्रो, तर कतिपयले चाहिँ हामीलाई हेर्नै आउँदैनन् त्यहाँ खट्नेहरू भन्छन् नि, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर।
तपाईँ कतिको जानुहुन्थ्यो अन्य बिरामीहरूको हेरचाह रेखदेख गर्नलाई?
अब यस्तो हुन्छ, बिरामीहरू धेरै हुन्छ होइन हाम्रो अब हस्पिटलमा, अब 60, 65, 70जना बिरामी हुन्छ होइन, अनि स्टाफ कम हुन्छ।
हजुर
अब एउटा सिफ्टमा हामी 3जना स्टाफ हुन्छ होइन, अब 3जनाले 70जनालाई एकैचोटि हेर्न चाहिँ भ्याउँदैन होइन।
हजुर।
अब जान चाहिँ गइरहन्छ, एकजना माथि पनि स्ट्यान्डमा बसिरहेको हुन्छ, तर के हुन्छ भनेपछि अब पेसेन्टहरू 60-60 के अरे 60-70जना हुन्छ।
हजुर।
अब उहाँले कल गर्ने बित्तिकै हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ होइन। अब जो चाहिँ क्रिटिकल छ उहाँलाई हामी सर्भ गरिरहेको हुन्छौँ, अनि त्यस पछाडि पछि त्यहाँ काम सकेपछि मात्र हामी अर्को ठाउँमा जाने गर्छौँ होइन।
हजुर हजुर।
अब त्यो गर्न त्यस्तो गर्दाखेरि चाहिँ टाइम लाग्न सक्छ।
त्यस्तो बेलामा चाहिँ ल आएन भनेर भन्न सकिएको अवस्था हुनसक्छ है।
हजुर। अब त्यस्तो त्यस्तो बेलामा चाहिँ अब पेसेन्टहरूको कम्प्लेन हुन्छ कि आउनु भएन, हामीले कल गर्दा गर्दा पनि आउनु भएन सिस्टरहरू यताउता। अब सिस्टरहरू बसिरहेको पनि हुँदैन, अब अरू पेसेन्टहरू पनि हुन्छ, उहाँहरूले पनि हेर्नुपर्छ हामीले।
हो।
अब एकजनाले एकैचोटिको 70जनालाई टेक केयर गर्न त सक्दैन नि।
हजुर हजुर। जस्तो नितुजी, तपाईँ आफै सङ्क्रमित भइसकेपछि तपाईँ त कुनै लक्षणै देखिएन, क्वार्टरमै बस्नुभयो, फ्ल्याटमै बस्नुभयो भन्नुभयो होइन, जस्तो तपाईँहरूले आफैले केयर गर्नु पर्थ्यो, तपाईँले अघि पनि भन्नुभयो अलिक सिरियसहरूलाई पनि केयर गरियो, अवस्था चाहिँ कस्तो कस्तो बिरामीहरूलाई तपाईँले हेर्नुभयो, कस्तो कस्ता बिरामीहरू पनि तपाईँले देख्नु पर्यो?
हजुर हजुर हजुर। हामीले त बिरामी सुरु सुरुमा त जब कोभिड भयो नारायणी, त्यति बेला चाहिँ एसिम्टोमेटिक बिरामीहरू नै आउँथे प्रायः होइन।
हजुर हजुर हजुर।
सुरुमा चाहिँ एसिम्टोमेटिक बिरामी नै आउँथे, लगभग 2 महिना जति त एसिम्टोमेटिक नै बिरामी थियो। अनि अस्ति भर्खर मेरो ड्युटी कन्डक्टमा थियो, त्यति बेला चाहिँ हामीसँग सिरियस पेसेन्ट नै हुनुहुन्थ्यो। अनि आइसियुमा पनि फुल पेसेन्ट हुनुहुन्थ्यो, तलमाथि पुरै वार्ड पनि फुल हुन्थ्यो।
होइन। अनि त्यसमा सिम्टोमेटिक पेसेन्टहरू प्रायः धेरै हुन्थ्यो, आइसियुमा चाहिँ क्रिटिकल पेसेन्ट नै हुनुहुन्थ्यो, कति त एक्सपायर पनि हुनुभयो होइन।
हजुर।
अब हामीले चाहिँ सबै किसिमको पेसेन्ट चाहिँ मैले देख्न पाएँ, एसिम्टोमेटिकदेखि लिएर सिम्टोमेटिक, त्यसै गरी सिरियस पेसेन्टहरू, क्रिटिकल केसेसहरू सबै हेर्न पाइयो।
जस्तै अब तपाईँ सङ्क्रमित भएपछि चाहिँ तपाईँको परिवारहरूलाई थाहा भएपछि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो?
यस्तो थियो। अब हुन त कोभिड भनेपछि जसले पनि अहिले कोरोना कोरोना एकदम डर मान्ने रोग भइसकेको छ होइन।
त्रास छ। हजुर।
परिवारमा के थियो भनेपछि अब मेरो मम्मी ड्याडी चाहिँ अब खासमा मलाई चाहिँ टेन्सन नहोस् भनेर तिमी चाहिँ टेन्सन नलिऊ ठिक भइहाल्छ भनेर चाहिँ जो इन्करेजमेन्ट नै पाएँ मैले मेरो फ्यामिलीबाट।
तपाईँ त अस्पतालकै क्वार्टरमा बस्नुभयो, त्यसले पनि गर्दाखेरि केही हदसम्म त तपाईँलाई आइसोलेसनमा बस्नको लागि चाहिँ सहज नै भयो होला।
हजुर हजुर हजुर, हामीलाई त सहज नै भयो। हजुर
अब यो जस्तै कि तपाईँ एउटा आफै एउटा स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ, कोभिडका बिरामीहरूलाई सेवा प्रदान गर्दै आइराख्नु भएको छ स्टार्टिङ फेजदेखि नै, अहिले पनि निरन्तरता नै दिइराख्नु भएको छ होइन। अहिले अब तपाईँले चाहिँ यो कोभिडलाई जस्तै कि तपाईँले नै भन्नुभयो तपाईँको केसमा चाहिँ त्यस्तो कुनै पनि लक्षण देखिएन, जबकि तपाईँले त कैयौँ त्यस्ता कोभिडका बिरामीहरूले तपाईँहरूको अगाडि नै सास तोड्दै गरेको पनि देख्नुभयो होइन।
हजुर हजुर
अब तपाईँ चाहिँ कोभिडलाई कस्तो रूपमा लिनुहुन्छ?
हजुर हजुर। कोभिडलाई चाहिँ कस्तो रूपमा लिन सकिन्छ भनेपछि एउटा अब नर्मल रुगाखोकी जस्तो पनि भन्न सकिन्छ, तर यो फरक के छ भनेपछि यो धेरैलाई सर्छ होइन, सजिलै सरिहाल्छ। त्यही भएर हामीले यसमा अब जे जे सरकारको नियमहरू छ जुन यसको नियमहरू त पालना गर्नुपर्ने, जसरी हात धुने, अब मास्क लगाउने होइन, डिस्टेन्स मेन्टेन गर्नुपर्ने, त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र त्यति खासै धेरै डराउनु पनि पर्दैन, किनभने सबैलाई यो रोगले घातकै गर्छ भन्ने छैन होइन।
हजुर।
कति मान्छे, धेरै मान्छे, म्याक्सिमम् मान्छे ठिक भइरहेको छन्। कोही कोही छ जसलाई चाहिँ पहिला पनि अब कुनै रोगहरू छ अथवा पहिला पनि कुनै त्यसलाई इम्युनिटी पावर लो छ भने त्यस्तो पेसेन्टहरूलाई चाहिँ अलिकति गाह्रो गरिरहेको छ यो कोभिडले। तर खासमा जो नर्मल हुनुहुन्छ, जसको चाहिँ इम्युनिटी पावर स्ट्रङ छ, जो चाहिँ अब के अरे सजिलै सकारात्मक रूपमा ठिक हुनुहुन्छ, उहाँलाई चाहिँ सजिलैसँग यो रोगसँग चाहिँ फाइट गर्न सकिन्छ। यसलाई चाहिँ अब त्यति नराम्रो पनि सोच्न सकिँदैन। जसरी अफवाह फैलिएको छ नि कोभिड लागे पछाडि मान्छे मरि नै हाल्छ, त्यस्तो चाहिँ होइन।
जस्तो कि अहिले त अस्पतालहरूमा सङ्क्रमितको सङ्ख्या पनि एकदमै घटेको अवस्था छ है।
हजुर हजुर।
अब हामी कार्यक्रमको एकदमै अन्तमा छौँ र तपाईँ चाहिँ यो रेडियो सुनेर बस्नुहुने श्रोता मित्रहरू अथवा अहिले रेडियो सुनेर बस्नुहुने जो पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्न चाहन्छु भनेपछि कोभिड लाग्नु भनेको अब ठुलो कुरा होइन होइन। यो भनेको अब केही दिनमा 10 दिन अथवा 14 दिनपछि निको भएर जान्छ। अब यसमा चाहिँ हामीले केही सावधानीहरू चाहिँ अपनाउनु पर्छ, जसरी अब हात धोइराख्ने, नाक मुख छोप्ने होइन, डिस्टेन्स मेन्टेन गर्ने। अनि अरू के भन्न चाहन्छु भनेपछि मेन्टली टर्चर चाहिँ नलिने। त्यो आइसोलेसनमा बसेपछि मान्छे कोभिडले होइन कि मेन्टल टर्चरले, त्यो इमोसनल प्रेसरले चाहिँ धेरै सिकिस्त हुन जाँदो रहेछ भन्ने मैले चाहिँ बुझेँ। किनकि आइसोलेसन बस्नु 14 दिनको के अरे आइसोलेसन बस्नु एकदम ठुलो कुरा हो होइन। त्यसमा चाहिँ मान्छे धेरै प्रब्लमहरू, मेरो घर परिवार कस्तो छ अथवा मलाई कोभिड लाग्यो म ठिक भएर गए पछाडि मलाई समाजले अपनाउँछ कि अपनाउँदैन, मलाई के भन्यो होला, मेरो परिवारहरूलाई कसरी गर्यो होला होइन, त्यो कुराहरू चाहिँ सोच्नु भएन।
हजुर।
एउटा जस्ट एउटा सामान्य रुगाखोकी हो र यो केही दिनमा ठिक भइहाल्छ र हामीले चाहिँ यसलाई सकारात्मक रूपमा लिनुपर्छ। र ठिक भइसके पछाडि पनि म अब मेरो परिवारलाई इन्करेज गर्छु होइन, अनि त्यसपछि यो रोगबाट बच्न सबैलाई सल्लाह दिन्छु भन्ने भन्न सकिन्छ।
नितुजी, अन्तिममा फेरि तपाईँलाई सोधेँ, तपाईँ स्वास्थ्यकर्मी कोभिड सङ्क्रमितको उपचारमा खट्नु भएको थियो, तपाईँको घर परिवारबाट कहिलेकाहीँ दबाब आउँथेन सुरु सुरुमा, यो बरु यो जागिर छोडिदिए, कोभिडको बिरामीलाई नहेर?
हजुर हजुर, सुरुमा त आउँथ्यो, जति बेला कोभिड आएको
हजुर।
थियो नारायणी त्यति बेला ऊ पनि भएको थिएन, के अरे कोभिड हस्पिटल डिक्लियर पनि भएको थिएन, त्यति बेला चाहिँ दबाब थियो। मतलब म घरबाट भन्नुहुन्थ्यो कहिलेकाहीँ जब छोड्दै यताउता अनि गर्नु पर्दैन यस्तो यस्तो भनेर आउँथ्यो।
कसरी बुझाउनु भयो मम्मी बुवालाई घरमा, कसरी बुझाउनु भयो?
अब हामी बनेको हेल्थ वर्कर हो होइन, अब आज पनि हस्पिटलमै काम गर्नु छ, भोलि पनि हस्पिटलमै काम गर्नु छ होइन।
हजुर हजुर।
अब यो परिस्थितिमा त यो अब सबै विश्वको लागि त छ नि होइन, हामीले नगरे कसले गर्छ त? अनि त्यही भएर मैले भने कि हामीले एक न एक दिन त यसलाई फेस गर्नैपर्छ। अब मैले आज छोडिदिएँ भनेपछि भोलि पर्सि योभन्दा पनि ठुलो रोग आउन सक्छ, त्यति बेला चाहिँ के गर्ने त? अब यो मेरो काम हो, मैले चाहिँ यो गर्नै पर्छ, त्यही भएर म गर्छु, कन्टिन्यू नै गर्छु भनेर कन्टिन्यू नै गरेँ।
अहिले के भन्नुहुन्छ? अहिले चाहिँ तपाईँले के भनेको पाउनुहुन्छ?
हजुर,
अहिले चाहिँ के भन्नुहुन्छ त बुवा मम्मीहरूले, परिवारले?
अहिले चाहिँ केही भन्नुहुन्न, त्यस्तै अब सपोर्ट पाइरहेको छु, त्यस्तै राम्रै सपोर्ट पाएँ। अब कोभिड सङ्क्रमित हुँदा पनि मम ड्याडले राम्रैसँग इन्करेजमेन्ट नै गर्नुभयो, अब ठिक पनि भयो, त्यस्तो खालको कुनै पनि प्रब्लम छैन। अब मम ड्याड पनि बुझ्नु हुनुहुन्छ।
हस् नितुजी, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.